यसलाई चाहिँ सिबी भनेर भन्ने गरिन्छ। यसमा चाहिँ झोल पनि हालेर खान सकिन्छ, यत्तिकै फ्राई गरेर पनि खान सकिन्छ। र यही हो आजको खाजा चाहिँ। र मम्मी यहाँ सब्जी पकाउनको लागि साग काट्दै हुन्छ र साग छ सब्जीमा र छेउमा घिरौँला रहेको छ। र यो मिसाउने हो नि त मम्मी, यो मिसाएर मम्मी सब्जी पकाउन आँट्दै हुन्छ। र यहाँ रहेको छ पानी परिसकेपछि यो पनि आनन्दले बसिरहेको छ निधार बिल्ली सूर्य आइज ल आइज बसिस्। र देख्न सक्नुहुन्छ आज रातभरि पानी परेर डाँडाकाँडामा सबै कुहिरो लागिरहेको छ र सायद फेरि पनि पानी पर्छ होला। र बारीमा पनि पानी परिसकेपछि मजाले भिजेको छ र जोत्न सजिलो भइरहेछ बारी पनि। र जोतेर यो तलको बारीमा त्यत्तिकै बाँझै रहेको छ। यहाँ चाहिँ आलु रोप्ने योजना रहेको छ। र यहाँ एभोकाडोको रुखलाई पनि पानी परेर राम्रो भइरहेको छ, नभए सबै यता पर परको एभोकाडो सुक्न थालिरहेको थियो। त्यो जरामा पानी नपुगेपछि ठुलो रुख पनि अलिअलि पात ओइलाउँदो रहेछ। त्यस्तो साह्रो त सुकेको थिएन, तर पात चाहिँ ओइलाएको थियो। र खानामा रहेको छ करेलाको तरकारी, यो खाना चामल, यो भनेको खैपीको अचार भइहाल्यो। यहाँ छ दुध रहेको छ, यता रहेको छ मोही। र अब यो बाहिर पानी पर्दैछ, भित्र तातो तातो भात खानलाई एकदम मजा हुन्छ। र यहाँ हुनुहुन्छ मोमा। अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको ठिक 10 बजे। र 10 बजे देख्न सक्नुहुन्छ हाम्रो ठाउँमा पुरै पुरै पानी परिरहेको छ र देख्न सक्नुहुन्छ डाँडाकाँडामा सबै बादल छ। र यो पारी पारी देख्न सक्नुहुन्छ सबै पानी परिरहेको छ र साथसाथै बादल पनि लागिरहेको छ। सायद आज दिनभरि फेरि पनि पानी पर्छ होला। र यो सुन्तलालाई पनि राम्रो भइरहेको छ, सागसब्जीहरूलाई, धानलाई, तल रोपेको कोपीलाई पनि पानीले गर्दा धेरै राम्रो भइरहेको छ। र आज सायद दिनभरि पानी पर्यो भने सबै थोकलाई राम्रो हुनेछ। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अहिले दिउँसोको 2 बज्न लागिरहेको छ र 2 बजी पनि देख्न सक्नुहुन्छ डाँडाकाँडामा सबै बादलले घेरेको छ। आकाश खुल्ला बनेर काहीँ छैन र सायद फेरि पनि पानी पर्छ होला। र हाम्रो ठाउँमा चाहिँ चिसो चिसो मौसम पनि सुरु भइसकेको छ यो पानी परेको कारणले गर्दा। 2 दिन चाहिँ अत्याधिक गर्मी रहेको थियो, अहिले पानी परेपछि धेरै नै जाडो भएको छ। सायद माथितिर हिउँ पर्न थालेको होला अनुभव भइरहेको छ र हाम्रो ठाउँमा धेरै नै जाडो भइरहेको छ अहिले। र यता देख्न सक्नुहुन्छ यता लिम्सेर छोडेको थियो, लिम्सेर छोडेको ठाउँ पनि पानी परेको कारणले गर्दाखेरि धर्सा धर्सा पर्न थालिरहेछ र अब बाँकी रहेको छ यसमा चुन लाउनको लागि। र यता रहेको छ यो बिरालो बसिरहेको छ, बिचरालाई जाडो भएछ। सूर्य आइज आइज ल। र यो मस्तले बसिरहेको छ, यसलाई पानी परेको कारणले जाडो भइरहेको छ। र गर्मीमा चाहिँ यो बाहिर बाहिर गएर बस्थ्यो, गर्मीमा चाहिँ यो माथि माथि गएर बस्थ्यो, अहिले चाहिँ त्यहाँ बसिरहेछ। त्यहाँ ओछ्याइदिएको छ, बिहान पाठा आएर बसेर त्यहाँ एउटा सानो चकटी ओछ्याइदिएको थियो, त्यही चकटीमा मजाले बसिरहेको छ। र पानी परेको कारणले सुन्तलाको बिउहरूलाई, तल रोपेको कोपीलाई धेरै नै राम्रो भइरहेको छ। ऊ तल देख्न सक्नुहुन्छ कोपी अस्ति पानी नपर्दाखेरि सुकिरहेको थियो, अहिले पानी परिसकेपछि मजाले जागिरहेको छ कोपी पनि। र यता उँधो रहेको छन् हाम्रो बाख्राहरू, बाख्रालाई पनि पानी परेको कारणले गर्दाखेरि जाडो भइरहेको होला बिचरालाई। र यिनीहरूलाई चाहिँ पानी पर्दाखेरि यसरी सिपीको खोस्टा ल्याएर हाल्ने गरिन्छ, किनकि पानी पर्दाखेरि बाहिरको घाँस ल्याएर हाल्यो भने यिनीहरूको बस्ने ठाउँ हिलो हुने भएको कारणले गर्दाखेरि पानी परेको बेला यसरी सिमीको खोस्टा हालिन्छ र सिमीको खोस्टा हाल्दाखेरि उनीहरूलाई ओभानो हुन्छ थलो र ओभानोमा बस्न मजाले पाउँछन्। र यो चाहिँ भर्खर ल्याएको सानो खसी भएको कारणले यसलाई चाहिँ यिनीहरूले हानेको हाने गर्छन् र यो यसलाई छुट्टै ओरतिर अलिकति हालिदिएको छ र बिस्तारै खाँदैछ यो पनि। र राति खोरमा थुन्दा चाहिँ बेस्कन हान्छन् मजाले। र अब एकछिन काम गरिसकेपछि अहिले 2:30 भइरहेछ र यो हाम्रो खाजामा रहेको छ। यसलाई चाहिँ सिबी भनेर भन्ने गरिन्छ। यसमा चाहिँ झोल पनि हालेर खान सकिन्छ, यत्तिकै फ्राई गरेर पनि खान सकिन्छ। र यही हो आजको खाजा चाहिँ। यहाँ साना पाठाहरू चरिरहेका छन्। आइज मुनि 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 आइज। र यता छ अर्को दुईवटा पाठा रहेका छन्। र यहाँ छ खोले पकाउने ठाउँ, यो चाहिँ गाईको लागि कुँडो तयार हुँदैछ। र अब यसलाई म आगो लगाइदिनेछु, खोया हालेर भाटा हालेर आगो लाउनु पर्ने हुन्छ, नभए सल्किँदैन। अहिले पानी परिरहेको छ। र यो गाईको खोले दिँदा दिने पानी रहेको छ। र गाईको गोबर सोर्न चाहिँ यस्तो पन्जा लाउनु पर्ने हुन्छ र ज्याकेट पनि यस्तो लाएर सोर्नुपर्ने हुन्छ, नभए पज्जा लाएन भने सबै यो सिमेन्ट हुन्छ, सिमेन्टले हात खान्छ र यो गोबर सोर्न पनि अप्ठ्यारो हुन्छ। र यसलाई सोरेर यता मुनि हाल्ने गरिन्छ। र गाई चाहिँ यति रहेका छन्। अहिले एउटा गाई रहेको छ यता दुने, त्यो रातो गाई अब दुने बेला हुँदैछ एक महिना पछाडि। र त्यहाँ सानो बाछो रहेको छ। र यता माथि हुन्छ मम्मी मकै नङ्ग्याउँदै हुन्छ होला सायद। र अब यहाँ गाईको लागि खोले पाक्दैछ र खोले पकाउनको लागि यो माथिको पिठो भइहाल्यो, चुटुनीको लहराहरू र नुन हालेर हाम्रोतिर गाईलाई खोले बसाउने गरिन्छ। र अब यो एकछिनमा पाकिसकेपछि गाईलाई खोले दिने गरिन्छ। र यता पनि रहेको छ यो सबै खरेटोको बिरुवा, खरेटोको बोट रहेको छ र यो पाकिसकेपछि सुकाएर यसलाई बढार्ने कामको रूपमा प्रयोग गरिन्छ। र यहाँ चाहिँ झिक्राहरू ल्याएर घाम लागेको बेला मजाले सुकाउने गरिन्छ। यसरी टिनमा सुकाउँदाखेरि झिक्रा मजाले सुक्ने गर्छ र सुकिसकेपछि खोले पकाउनको लागि सजिलो हुन्छ। र यता पनि रहेको छ सबै खरेटोको बिरुवा, यो चाहिँ सुकिसकेपछि यसलाई त्यही बढार्ने काममा प्रयोग गरिन्छ। र यता रहेको छ सुन्तलाको बोट, सुन्तला पनि यसपालि चाहिँ साह्रै मजाले झ्याप्पै फलिरहेछ। अब झरेन भने चाहिँ यहाँ मुनिदेखि यसलाई टेका लगाउनु पर्ने हुन्छ। बाँसको खम्बा गाडेर माथि यो बोटलाई, यो हाँगालाई उचाल्नु पर्ने हुन्छ, नभए धेरै सुन्तलाको वजनले हाँगा भाँचिने डर हुन्छ। र यता चाहिँ हुनुहुन्छ मम्मी, मम्मी हुनुहुन्छ यहाँ मकै नङ्ग्याउँदै हुनुहुन्छ। यो मकै चाहिँ गाईलाई पिस्नको लागि, गाईलाई पिठो पिस्नको लागि प्रयोग गरिन्छ। र अहिले डाँडाकाँडामा सबै ढाप्पै ढाकिरहेछ कुहिरोले, सायद फेरि पनि अब अवश्य पनि पानी पर्छ। र अलिअलि घाम पनि लागिरहेको छ कहिलेकाहीँ त, र घाम चाहिँ त्यस्तो मजाले चाहिँ लागेको छैन, पानी पर्ने सम्भावना धेरै रहेको छ। मैले अहिले गुगलमा हेरेको थिएँ, गुगलमा हेर्दा पनि पानी पर्ने सम्भावना धेरै नै रहेको देखाउँदै थियो। र अहिले गर्दा गर्दै बेलुकाको 4 बजिरहेको छ र 4 बजी मम्मी यहाँ खाना बसाउनको लागि सब्जी रेडी गर्दै हुन्छ। सब्जीमा छ रायाको साग र रायाको साग केलाइसकेपछि, एकचोटि केलाइसकेपछि पखाल्दै हुन्छ। र अब यो लगेर काट्नको लागि मम्मी रेडी गर्दै हुन्छ। र यहाँ रहेको छ गाईको कुँडो पकाउनको लागि अर्थात् खोले पकाउनको लागि पानी रहेको छ। र अब पानी चाहिँ अहिले अलिक रहेको छ, रहिसकेपछि अब अघि एकछिन घाम लाग्यो, तर सायद फेरि पनि पानी पर्छ जस्तो मलाई लागिरहेको छ। र यता हुनुहुन्छ मुमा, मुमा यहाँ बाती काट्दै हुन्छ। यो बाती चाहिँ 16 श्राद्धभरि बाती बाल्नुपर्ने भएकोले यहाँ बाती काट्दै हुन्छ मुमा।
सधैँ पानी पर्छ।
सधैँ हाम्रो मन्दिरमा बत्ती बाल्नुपर्ने भएकोले मुमा यहाँ बाती काट्दै हुन्छ। र साथीहरू, आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।